नेपालीमा भूतको कथा र अरू अनौठो घटना सुन्न छ भने झुटो रूपलाई सब्सक्राइब गर्नुहोस्। स्वागत छ आजको नयाँ एपिसोडमा। आज पनि केही सत्य कथाहरू लिएर आएको छ हजुरको माझमा। सुरुको कथा चाहिँ मैले आफैले लेखेको कथा हो, सत्य कथा होइन। सो मेरो लेखन सुनिदिनु होला होइन। यसको शीर्षक छ झ्यालपारीको आवाज। यो भाइटिकाको लागि बनाएको स्पेसल कथा हो। ल अब सुरु गरौँ है त कथा। मेरो नाम विश्व हो। म अहिले 27 वर्षको भएँ। अहिले म कम्पनीमा जागिर खान्छु। कम्पनीको नाम भन्न सक्दिनँ किनकि भर्खरै पाएको काम हो। यो कथा म 7 वर्षको हुँदाको हो। यो कथा भनौँ कि स्मृति भनौँ या भन्नुभन्दा अगाडि एउटा गीत कविता स्मृति सुनाउन चाहन्छु। यो आत्मीयताको बन्धन मस्तिष्कमा कसरी विस्मृति गरौँ म, रगतको सम्बन्ध अटल जस्तै अमर, तिमी हौ फुल कमल सुगन्धित र अमल, तिम्रो निस्वार्थ गुणको पूजा गरौँ म, तिम्रो प्रशंसा र सहाराको छैन पूर्ण विराम, तिमी भएको बेला हुन्छ मलाई मित्रको अनुभव, तिम्रो लागि त म हजार निबन्धको लेखती गरौँ, पाएँ भने तिमीसँग र तिम्रो काखमा मरौँ, तिमीले दिएको स्नेहको अङ्क हौ तिमी मेरो स्वाङ्ग। यो मेरो बहिनीको लागि कविता हो। जब म 3 वर्षको थिएँ तब बहिनीलाई हस्पिटलबाट घर लिएर आउनु भएको थियो बुवा आमाले। तब म छक्क परेँ, को आयो के हो यो भनेर।